नमस्ते। आज हामी स्टिभ च्यान्डलरको काममा आधारित भएर एउटा एकदमै सरल तर शक्तिशाली विचारको बारेमा कुरा गर्दैछौँ। त्यो हो उत्प्रेरणा र सफलताको लागि एउटै स्पष्ट लक्ष्यमा ध्यान केन्द्रित गर्ने शक्ति। ल, सुरु गरिहालौँ है त।
कहिले यस्तो महसुस भएको छ कि दिमागमा एकैपटक कति धेरै कुराहरू चलिरहेका छन्? यता कामको चिन्ता, उता घरको जिम्मेवारी अनि भविष्यको योजना, सबै एकैचोटि। यो त हामी सबैको साझा अनुभव हो नि, होइन र? जब धेरै कुरा एकैपटक सोच्न थालिन्छ, तब दिमाग नै अलमल्लो पर्छ।
हो, यही अवस्थालाई स्रोत सामग्रीमा चिन्ताजनक मानसिक अराजकता भनिएको छ। यो त्यही अवस्था हो जब हाम्रो दिमाग यताउता भट्किरहन्छ र हामी कुनै एउटा कुरामा पनि राम्रोसँग ध्यान लगाउन सक्दैनौँ।
तर यो मानसिक अराजकतालाई जित्ने कसरी त? यसको जवाफ एउटा अनौठो ठाउँमा लुकेको छ, एउटा सुपर बाउलको खेलमा। आउनुहोस्, यो रोचक कथाले हामीलाई एउटा शक्तिशाली समाधानतर्फ कसरी लैजान्छ त्यो हेरौँ।
ल, कल्पना गरौँ है त। सन् 1993 को सुपर बाउलको हाफ टाइम चलिरहेको छ। स्टेडियममा हजारौं दर्शकको होहल्ला, माहौल एकदमै तनावपूर्ण छ। यो वर्षकै सबैभन्दा महत्त्वपूर्ण खेल हो, जहाँ दबाव र तनाव दुवै चरममा छ।
हो, त्यही तनाव र अनिश्चितताको बीचमा डालस काउबोइजको टोली लकर कोठामा जम्मा भएको छ। खेलको नतिजा अब उनीहरूको अर्को कदममा निर्भर छ। सबैको आँखा उनीहरूको प्रशिक्षकमा छ।
ठिक त्यही बेला प्रशिक्षक जिमी जोन्सनले टोलीलाई उत्प्रेरित गर्न एउटा सरल तर निकै शक्तिशाली कथा सुनाए। र यो कथा केवल एउटा कथा मात्र थिएन, यो त जितको लागि एउटा हतियार थियो।
जोन्सनले आफ्नो टोलीलाई ध्यानको महत्त्व सिकाउन प्रयोग गरेको यो मुख्य आइडिया थियो, जसलाई 2 बाई 4 परीक्षण भन्न सकिन्छ।
जोन्सनले दुईवटा अवस्थाको कल्पना गर्न लगाए। पहिलो, यदि 2 बाई 4 को काठको फल्याग भुइँमा राखिएको छ भने के हुन्छ? सबैजना सजिलै हिँडेर पार गर्न सक्छन्। किन? किनकि ध्यान केवल हिँड्नुमा हुन्छ। तर दोस्रो अवस्थामा यदि त्यही फल्याग 10 तला माथि दुईवटा अग्ला भवनको बीचमा राखिएको छ भने धेरैजसो मानिसहरू डराउँछन्। कारण? किनकि अब उनीहरूको ध्यान हिँड्नुमा होइन, तल खस्ने डरमा केन्द्रित हुन्छ।
जोन्सनले यही कुरालाई आफ्नो टोलीसँग जोडे। उनले त्यो उदाहरणलाई सुपर बलको वास्तविकतासँग जोड्दै भने, ध्यान नै सब थोक हो। आज जुन टोली बढी फोकस्ड हुन्छ, त्यही टोलीले यो खेल जित्नेछ।
त्यसपछि उनले आफ्नो टोलीलाई एकदमै स्पष्ट निर्देशन दिए। बाहिरी र भित्री सबै कुराहरूलाई बिर्सिदेऊ। भिड, मिडिया अनि हार्ने डर सबैलाई दिमागबाट निकालिदेऊ र केवल खेलको हरेक क्षणमा ध्यान केन्द्रित गर।
अनि त्यो ध्यानको परिणाम, नतिजा साँच्चै चकित पार्ने थियो। डालस काउबोइजले त्यो खेल जित्यो, त्यो पनि 52-17 को विशाल अन्तरले। यो जित उनीहरूको शरीरको तागतले मात्र आएको थिएन, यो त उनीहरूको त्यो अविश्वसनीय मानसिक एकाग्रताको प्रत्यक्ष प्रमाण थियो।
त्यो फुटबलको कथा साँच्ची प्रेरणादायी छ नि, होइन? तर त्यसको पाठ हाम्रो दैनिक जीवनमा पनि उत्तिकै महत्त्वपूर्ण छ। अब हेरौँ यो सिद्धान्त हामी सबैमा कसरी लागू हुन्छ। तर यो सबैको समाधान के त? यस स्रोत सामग्रीको शक्तिशाली र केन्द्रीय सन्देश यो हो, जब हामी आफूले चाहेको कुरामा ध्यान केन्द्रित गर्छौँ, त्यो कुरा हाम्रो जीवनमा चुम्बकले जस्तै आकर्षित हुन थाल्छ। जब हामी खुसी र सफल व्यक्ति बन्नमा ध्यान दिन्छौँ, तब हामी त्यस्तै बन्छौँ।
र अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न आफैलाई सोधौँ, हाम्रो ध्यान अहिले कहाँ छ? के हामी फल्याकमा हिँड्नमा केन्द्रित छौँ वा खस्ने डरले हामीलाई पछाडि तानिरहेको छ? यसको जवाफले नै हाम्रो सफलताको बाटो निर्धारण गर्न सक्छ।